सबैजनालाई नमस्ते। आज हामी ब्याक्टेरिया सम्बन्धी 20 MCQ discuss गर्नेछौँ। Question number 1, what is a cluster of polar flagella called? अप्सनमा रहेको छ पेरिट्राइकस, मोनोट्राइकस, एम्फिट्राइकस अनि लोफोट्राइकस। यसको एन्सर चाहिँ लोफोट्राइकस हुन्छ। लोफोट्राइकस भनेको क्लस्टर होइन, यो ब्याक्टेरिया भयो, यसको साइडमा क्लस्टर झुप्प आकारले यसरी फ्लेजेलाहरू रहेको छ भने चाहिँ त्यसलाई लोफोट्राइकस भनिन्छ। त्यस्तै एम्फिट्राइकस भनेको दुई साइडतिर एउटा एउटा फ्लेजेला, अनि मोनोट्राइकस भनेको एउटा मात्र फ्लेजेला, जस्तै भिब्रियोमा हुन्छ मोनोट्राइकस फ्लेजेला। अनि पेरिट्राइकस भनेको चाहिँ यसरी पुरै बडीभरि फ्लेजेला भएकोलाई पेरिट्राइकस भनिन्छ। Next question, flagella in bacteria enables them to, फ्लेजेलाले ब्याक्टेरियामा के को लागि हेल्प गर्छ भन्न खोजेको छ। रेप्रोडक्सन हुन सक्दैन, लोकोमोसन यस हुनसक्छ, थ्राइभ न्युट्रिएन्ट हुँदैन, एडहेर टु टिस्यु सर्फेस यो पनि हुँदैन। फ्लेजेलाले ब्याक्टेरियामा लोकोमोसन हिँडडुल गर्नको लागि हेल्प गर्छ है त। Next question, question number 3, this is analogous to mesosome of bacteria. यिनीहरूमध्ये दिएको अप्सनमध्ये कुन चाहिँ मेसोसोमसम्म इक्विभ्यालेन्ट हुन्छ, मेसोसोम जस्तै काम गर्छ भन्न खोजेको छ। अनि यसको आन्सर चाहिँ अप्सन सी हुन्छ, माइटोकन्ड्रिया अफ युक्यारियोट्स। त्यस्तै यो अप्सन बीमा लाइसोसोम अफ युक्यारियोट भनेको छ। लाइसोसोमलाई सुसाइडल ब्याग पनि भन्छ, suicidal bag. Next question, flagella move the cell by, यसको आन्सर हुन्छ option C, spinning like a propeller. Propeller भनेको जसले घुमी घुमी त्यसपछि अगाडि जाने बढ्ने होइन, पुरै राउन्ड राउन्ड बल जसरी घुमेर त्यसपछि अगाडि धक्का दिनुलाई स्पिनिङ लाइक प्रोपेलर फ्लेजेलाले यसरी हेल्प के अरे मुभ गर्छ है त। Next question, question number 5, the protein from which hook and filament of flagella are composed of. Flagella र फिलामेन्ट हुक यिनीहरू कुन प्रोटिन? फ्लेजेलिन प्रोटिन, अप्सन बीबाट बनेको हुन्छ, फ्लेजेलिन प्रोटिन है। मैले हजुरहरूलाई पछिल्लो लेक्चरमा स्ट्रक्चर अफ ब्याक्टेरिया भन्ने लेक्चरमा यसको बारेमा विस्तृत डिस्कस गरेको छु, यदि हेर्नुभएको छैन भने त्यसमा हेर्न सक्नुहुन्छ। त्यस्तै केराटिन भन्ने अप्सन ए, केराटिन भन्ने प्रोटिन नेल्समा पाइन्छ, नङहरूमा है त। त्यस्तै केजिन प्रोटिन मिल्कमा पाइन्छ, milk. Next question, question number 6, bacteria having no flagella are unable to, जुन ब्याक्टेरियाको फ्लेजेला छैन तिनीहरूले हिँडडुल गर्न सक्दैन होइन त, unable to move, option A answer. Next question, question number 7, the cell wall of many gram positive bacteria can be easily destroyed by the enzyme known as, answer is lysozyme. लाइसोजाइमले hydrolytic enzyme release गरेर ब्याक्टेरियाको सेल वाललाई डिजल्भ गरिदिन्छ है, त्यस भएर यसको आन्सर चाहिँ लाइसोजाइम हो। Question number 7, the cell wall of gram positive bacteria are thicker than gram negative bacteria, option A is the right answer. Gram positive ब्याक्टेरियाको sale वालमा बढी मात्रामा पेप्टिडोग्लाइकन प्रोटिन हुन्छ है त, पेप्टिडोग्लाइकन हुन्छ। पेप्टिडोग्लाइकनलाई के अरे म्युरिन प्रोटिन पनि भनिन्छ है त। Question number 9, peptidoglycan is also known as, यसको एन्सर चाहिँ अप्सन बी म्युरिन प्रोटिन है। मैले हजुरहरूलाई भनेको थिएँ पेप्टिडोग्लाइकनलाई म्युरिन पनि भनिन्छ है त। Next question, the cocci which form a chain is, answer is streptococci. जो चेनमा बसेको हुन्छ नि हैन, यसरी एकमाथि अर्को यसरी बसेको हुन्छ नि त्यसलाई स्ट्रेप्टोकोकाई भन्छ। यानि त्यसले डिप्लोकोकाई भनेको छ, दुईटाको पेयर बनाएर बस्नेलाई डिप्लोकोकाई भनिन्छ। स्टेफाइलोकोकाई भनेको क्लस्टर बनाएर हैन, ग्रुप बनाएर बसेको यसरी जति पनि हुनसक्छ। त्यस्तै टेट्राकोकाईमा चाहिँ चारवटा मात्र, 1 2 3 चारवटा। So cocci in chain is streptococci. Next question, the arrangement in which flagella are distributed all round the bacterial cell is known as. जब ब्याक्टेरियाको चारैतिर फ्लेजेला डिस्ट्रिब्युट भएको छ भनेपछि त्यसलाई के भन्ने त? माथि भनिसके, पेरिट्राइकस भन्छ है त यसलाई। Question number 12, which of the following bacterial genera that produce endospore have medical importance? यसको answer option C, both A and B. मैले तपाईहरुलाई त्यो पुरानो लेक्चरमा पनि भनेको छु, बेसिलसको जेनरा र क्लोस्ट्रिडियमको जेनराले स्पोर प्रोड्युस गर्छ है त। सो क्लोस्ट्रिडियमभित्र अरू ब्याक्टेरिया पनि हुन सक्छन्, यो जेनरा मात्र हो। त्यस्तै क्लोस्ट्रिडियम टिटानी, क्लोस्ट्रिडियम प्रोफ्रिन्जिन अनि बेसिलस एन्थ्रेस, बेसिलस अर्को पनि हुन्छ, दुई तिनवटा हुन्छन् यो भित्र। तर बेसिलस र क्लोस्ट्रिडियम दुइटैले इन्डोस्पोर सेक्रेट गर्छन् है त। Next question, question number 13, teichoic acid are typically found in. यसको एन्सर चाहिँ option A, cell wall of gram positive bacteria. Gram positive ब्याक्टेरियाको sale वालले teichoic acid secret गर्छ र ग्राम नेगेटिभ ब्याक्टेरियामा यो टेकोइक एसिड भन्ने केमिकल हुँदैन है त। Next question, question number 14, in prokaryotic cells ribosomes are. यसको एन्सर हुन्छ अप्सन ए, प्रोक्यारियोटिक सेल अथवा ब्याक्टेरियल सेलमा 70S ribosome हुन्छ। त्यस्तै युक्यारियोटमा 80S हुन्छ है त। इम्पोर्टेन्ट क्वेसन हो यो पनि, 80S ribosome. Question number 15, chemically capsule may be, क्याप्सुलमा के के कम्पोजिसन हुनसक्छ भनेको छ। अनि यसको चाहिँ अप्सन सी, पोलिपेप्टाइड पनि हुनसक्छ, पोलिसेक्राइड पनि हुनसक्छ है त। Next question, question number 16, peptidoglycan is found only in the bacterial. Peptidoglycan ब्याक्टेरियाको केमा पाइन्छ भनेको छ। यसको एन्सर चाहिँ सेल वालमा पाइन्छ है त। पेप्टिडोग्लाइकनलाई म्युरिन प्रोटिन पनि भन्छ, यो चाहिँ सेल वालमा पाइन्छ है त। Next question, which of the following has Chinese letter arrangement? तलका मध्ये कुन चाइनिज लेटर जस्तो छ भन्न खोजेको छ। चाइनिज लेटर भनेको अब कस्तो न कस्तो यस्तो यस्तो जस्तो पनि हुनसक्छ। यसको एन्सर चाहिँ अप्सन डी, कोर्निब्याक्टेरियम डिप्थेरी। यसले यो चाइनिज लेटर आकारको हुन्छ त, यिनीहरूको कोही सेप हुँदैन। चाइनिज लेटर देख्नु भएको छ भनेपछिमा त्यस्तै आकारको हुन्छ। त्यस्तै यसले कुन रोग लगाउँछ भन्दाखेरिमा क्लोस्ट्रिडियम के अरे कोर्निब्याक्टेरियम डिप्थेरीले डिप्थेरिया रोग लगाउँछ, अनि क्लोस्ट्रिडियम टिटानले टिटानस लगाउँछ, अब माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले टिबी लगाउँछ, अनि बेसिलस एन्थ्रासिसले एन्थ्रेक्स भन्ने रोग लगाउँछ। Next question, question number 18, which of the following are capsulated bacteria? यिनी दिएको मध्ये कुनलाई क्याप्सुलेटेड ब्याक्टेरिया भनिन्छ भन्न खोजेको छ। अनि यसको एन्सर चाहिँ अप्सन सी हुन्छ। यिनीहरूमा यो हेमोफिलस इन्फ्लुएन्जामा मात्र क्याप्सुल हुन्छ, दिएका मध्ये अरूमा हुँदैन। त्यस्तै अरू पनि छन् क्याप्सुलेटेड ब्याक्टेरिया, त्यस्तै एउटा स्युडोमोनास, फेरि क्लेबसेला, अनि मेनिन्जाइटिसको ब्याक्टेरिया, अनि एन्थ्रेसिस के अरे त्यसपछि फर्फ्रिन्जेन, यिनीहरू अरू चार पाँचवटा अरू पनि छन् जो क्याप्सुलेटेड हुन्छन्। Next question, question number 19, spore are formed during. यसको एन्सर चाहिँ unfavourable condition. Question number 20, coiling reaction is shown by. Coiling reaction कसले देखाउँछ त? मैले तपाईहरुलाई भनेको थिएँ सेल वालले कोइलिङ रिएक्सन देखाउँछ। त्यस्तै सेल वाललाई अर्को नेगेटिभ स्टेनले पनि स्टेन गर्न सकिन्छ है त, नेगेटिभ स्टेनले पनि स्टेन गर्न सकिन्छ।
ल त आज यति नै साथीहरू, बाँकी क्वेसन अर्को लेक्चरमा तपाईहरुलाई ल्याएर आउनेछु। त्यति बेलासम्म तपाई च्यानललाई सेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। Thank you.